गृहमन्त्री राजीनामा दे।
पक्राउ गर्ने छोड्ने क्रम जारी छ र अहिलेसम्म पक्राउको ठोस परिणाम निस्किएको छैन।
हामी लागि पर्नेछौँ। त्यसै त्यो लगाएर साइडमा बस्दिनुहोस्, लाइन लागेर बस्दिनुहोस् र हामीसँग धेरै नाराहरू छन् र आजको एउटा नारा खै खै न्याय खै।
www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।
निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको आशंकामा प्रदीप रावल पक्राउ परेको भोलिपल्टै विवेकशील साझा पार्टीले माइतीघर मण्डलामा गृहमन्त्री रामबहादुर थापा बादल र आइजिपी सर्वेन्द्र खनालको माग्यो राजीनामा। आखिर को होलान् त वास्तविक हत्यारा? यतिबेला प्रहरी संगठनले निर्मला पन्तको हत्यारा नजिक आफूहरू पुगेको बताउँदै गर्दा रविन्द्र मिश्र संयोजक रहेको विवेकशील साझा पार्टीले शुक्रबार अपराह्न माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। सबै कार्यकर्ताले टाउकोमा टोपी साइजको प्लेकार्ड लगाएर नाराबाजी गर्दै गृहमन्त्रीको राजीनामा मागेका हुन्। यति मात्र होइन, प्रहरी संगठनमै राजनीतिको रङ मिसिएको भन्दै आइजिपीको समेत राजीनामा यो पार्टीले मागेको छ।
गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे।
सीआईबीको उच्च स्रोतले हत्या आशंकामा पक्राउ परेका प्रदीपको यतिबेला डीएनए टेस्ट भइरहेको बताएको छ। निर्मला पन्तको सामूहिक बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीको पछिल्लो अनुसन्धानले सङ्केत गरेको छ। यही आशंकामा 4 जना पक्राउ परेका छन्, एक काठमाडौँमा र 3 महेन्द्रनगरमा।
असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर।
सामूहिक बलात्कार गरेको आशंकामा छिमेकी प्रदीप रावल काठमाडौँ आएपछि पक्राउ परेका हुन्। केही युवकले गल्ती आफूहरूले गरेको तर प्रहरीले अरूलाई दुःख दिएको भन्दै आपसमा कुरा गरेको स्थानीयले सुनेका थिए। तिनै कुरा गरेको स्थानीयले सूचना प्रहरीलाई दिएका थिए, तर त्यतिन्जेलसम्म चारैजना भारत गएका थिए। चारैजनाको स्केच बनाउन महानगरीय अपराध महाशाखाबाट एक प्रहरीलाई कञ्चनपुर लगिएको थियो। पिछा गर्दै जाँदा प्रदीपलाई काठमाडौँ र अरूलाई महेन्द्रनगरमा समातिएको प्रहरीले जनाएको छ। प्रहरीले हत्याराको नजिक पुगेको बताउँदै गर्दा विवेकशील साझा पार्टीले आँखामा पट्टी बाँधेर गृहमन्त्री र आइजिपीकै राजीनामा माग गरेको हो।
गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर। असक्षम आइजिपीलाई बर्खास्त गर।
के वास्तविक हत्यारा पत्ता लाग्ला त? यो विषयमा थप प्रस्ट्याउँदै विवेकशील साझा पार्टीका संयोजक रविन्द्र मिश्र।
यो दबाब हो मूलतः, किनभनेदेखि जति बेलासम्म अदालतमा त्यो केस जाँदैन त्यति बेलासम्म हामीले दबाब दिइरहनु उपयुक्त नै हुन्छ। त्यसो हुनाले पक्राउ गर्ने छोड्ने क्रम जारी छ र अहिलेसम्म पक्राउको ठोस परिणाम निस्किएको छैन। त्यसो हुनाले यो दबाब चाहिँ जारी नै राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
ती जसलाई पक्राउ गरे के समथिङ रावल, उहाँले चाहिँ आइजिपीसँग सामु त्यो घटना स्वीकार्नु भएको छ, म दोषी हुँ भनेर। त्यसको अब आज डिएनए रिपोर्ट पनि आउँदैछ होइन, त्यो चाहिँ अब त्यो रिपोर्ट आएपछि चाहिँ आन्दोलन गरेको भए बेस्ट हुन्थेन?
होइन, त्यो रिपोर्ट आओस् र हामी र आम सर्वसाधारण विश्वस्त भए यो ठिक छ, बल्ल यो उचित दिशामा लाग्यो भन्ने महसुस भयो भने त्यसपछि फेरि हामी यसरी जम्मा हुँदैनौँ।
के हुँदा महसुस गर्न सकिन्छ हजुरको?
अब आज डिएनएको रिपोर्ट आउँदैछ, त्यो डिएनएको रिपोर्ट र अन्य प्रमाणहरू जब आम सर्वसाधारणलाई विश्वास हुन थाल्छ, यो पटक जुन ढङ्गबाट पक्राउ गरिएको हो त्यो ठिक छ र कारबाही अगाडि बढ्छ भन्ने विश्वास हुन्छ, त्यसपछि दबाब दिनुपर्ने आवश्यकतै भएन।
त्यसो त पछिल्लो समय महिला हिंसा दिनानुदिन बढिरहेको छ। सर्वोच्च अदालतका न्यायाधीश प्रकाशमान सिंहको पत्नी ललिताले आफू अन्यायमा परेको भन्दै न्यायको ढोका ढकढक्याउँदैछिन्। यो सन्दर्भमा समेत रविन्द्रले आफ्नो धारणा यसरी राखेका छन्।
हेर्नुहोस्, अब यो महिला विरुद्धको हिंसाको तपाईँ हामी सबैले विरोध गर्नुपर्छ। यो विरोध नगरिकन हुँदै हुँदैन। र हामीले बुझेको कुरा के हो भने नेपालको गाउँ गाउँमा र विभिन्न ठाउँमा जसरी महिला विरुद्ध हिंसा हुन्छ त्यसको विरुद्ध हामी बोल्नै पर्छ। र हाम्रो अभियान विभागकी प्रमुख रन्जु दर्शना अब महिला हिंसा विरुद्धको अभियानलाई अझ तीव्र रूपमा अगाडि बढाउने र त्यो अभियान विभाग पनि सँगसँगै लाग्ने पक्षमा हुनुहुन्छ। त्यसो हुनाले विवेकशील साझा पार्टीको महिला हिंसा विरुद्धको अभियानमा पूर्ण सहभागिता हुन्छ, पूर्ण साथ हुन्छ। अझ हाम्रो पार्टी ठुलो हुँदै गएपछि यो काम चाहिँ धेरै प्रभावकारी रूपमा हामी अगाडि बढाउँछौँ।
पार्टी अलिक सानो भएकोले अलिक क्षमता प्रदर्शन कम भएको लाग्छ हजुरलाई, के छ?
यस्तो छ, आजकल राजनीतिक दलले आह्वान गरेका कार्यक्रमहरूमा तपाईँले देशभरि हेर्नुभयो भनेदेखि त्यो अलिकति कमै उपस्थिति हुन्छ। उपस्थिति गराउनको लागि पुराना राजनीतिक दलहरूले बसमा बोकेर मान्छे लिएर आउँछन् र उनीहरूका सम्पूर्ण दलीय भातृ सङ्गठनहरू प्रयोग गर्छन्। हामी पेसागत दलीय भातृ सङ्गठन बनाउँदैनौँ, त्यसमा हामी स्पष्ट छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो उपस्थिति सानो पनि देखिन सक्छ, तर त्यसको अर्थ चाहिँ ठुलो हुन्छ, त्यो रूपमा बुझ्नुपर्छ। त्यही हुनाले नै हो तपाईँहरू सबैजना यहाँ जम्मा भएको, नत्र तपाईँहरू जम्मा हुनुहुन्थेन।
जस्तो अब विवेकशील साझा पार्टीलाई कहिले चाहिँ गोविन्द केसीको मुद्दा बोकेर हिँड्ने, कहिले चाहिँ निर्मलाको बोकेर हिँड्ने, आफ्नै एजेन्डा छैनन्, अरूका मुद्दा मात्रै बोक्छन् भन्ने आरोप छ।
अनि यो तपाईँको एजेन्डा होइन, गोविन्द केसीको मुद्दा तपाईँको एजेन्डा होइन, गोविन्द केसीको एजेन्डा आम जनताको मुद्दा होइन, निर्मला पन्तको एजेन्डा आम जनताको मुद्दा होइन।
होइन भन्नाले जस्तो तपाईँहरूको आफ्नो अरू जस्तो अरूले उठाएको विषयलाई चाहिँ क्यास मात्रै गर्ने, विवेकशीलको आफ्नो एजेन्डा चाहिँ छैन भन्ने कुराहरू
हाम्रो एजेन्डा छैन भनेर जसले भन्नुहुन्छ उहाँहरूलाई हामी विवेकशील साझा.org गएर हाम्रा थोरै नै भए पनि त्यहाँ रहेका दस्तावेजहरू पढिदिन आग्रह गर्छौँ र हाम्रा एजेन्डाहरू हामीले भनिसकेका छौँ। जस्तो शिक्षा र स्वास्थ्य मूल रूपमा राज्यको दायित्व हो भनेर कसले स्थापित गरे? दशकौँदेखि शिक्षा र स्वास्थ्य मूल रूपमा राज्यको दायित्व हो भन्न नसक्ने काङ्ग्रेस पार्टीले अहिले महासमिति बैठकमा लान लागेको प्रतिवेदनमा शिक्षा र स्वास्थ्य मूल रूपमा राज्यको दायित्व हो भनेर किन भन्यो? हामीले कल्याणकारी लोकतन्त्रको कुरा गऱ्यौँ, हामीले समतामूलक समृद्धिको कुरा गऱ्यौँ, हाम्रो एजेन्डा भन्यौँ। हामीले एक वर्ष अगाडिदेखि त्यो एजेन्डा उठाएपछि अहिले नेपाली कङ्ग्रेसले समतामूलक लोक कल्याणकारी राज्य भनेर किन भन्यो?
तपाईँहरूको एजेन्डा ल्याएर आयो काङ्ग्रेस।
एकदमै त्यो कुरै छैन। यदि उहाँहरूले समतामूलक लोक कल्याणकारी एजेन्डा हाम्रो एजेन्डा हो भन्ने हो भने 48 सालमा हामीले लिएको उदारवादी अझ नवउदारवादी नीति गलत थियो भनेर भन्नुपर्छ सार्वजनिक रूपमा। त्यसकारणले हाम्रो एजेन्डा छैन भन्ने होइन। हामी एक वर्ष 15 महिनादेखि मात्रै अस्तित्वमा हुनाले हाम्रा एजेन्डाहरू सबै आम सर्वसाधारण समक्ष पुगिसकेको छैन। वास्तविकता चाहिँ त्यो हो।
चुनावको बेला हजुर लगायत हजुरको पार्टीको क्रेज जति थियो अहिले अलिक कम भएर महसुस गर्नु भएको छ अथवा के छ?
हाम्रो पार्टीको क्रेज त हामीसँग यात्रा गरेको, हामी यात्रामा जाँदा तपाईँहरू पनि सँगै आउनुहोस् न अनि देख्नुहुन्छ। हामीले दसैँको अगाडि र पछाडि धनगढीदेखि उर्लाबारीसम्म यात्रा गऱ्यौँ, प्रशिक्षण गऱ्यौँ, आमसभाहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ। धनगढीमा हामीलाई भनिएको के हो भने आजकल राजनीतिक दलको कार्यक्रममा मान्छेहरू नै आउँदैनन्, तपाईँहरूको कार्यक्रममा यति धेरै मान्छे आएको देख्दा हामी छक्क पऱ्यौँ भनेर भन्नुभयो। त्यसै गरी सुर्खेतमा त्यत्रो आमसभा भयो, अहिले पनि तपाईँले युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ। त्यसकारणले सबै ठाउँको हाम्रो गतिविधि सबै कहाँ पुगेको हुँदैन, त्यसको अर्थ हाम्रो सक्रियता कम भएको होइन। यद्यपि चुनावको चरित्र नै के हो भने त्यो बेलाको सक्रियता बढी देखिन्छ, त्यति मात्रै अन्तर हो।
यता रन्जु दर्शनाले पनि राज्य निरीह भएको भनाइराखेकी छिन्। बलात्कार र हिंसाजन्य घटनामा वृद्धि हुनुले राम्रो सङ्केत नगरेको उनको भनाइ छ।
4 महिनासम्म यो केसलाई कसरी घुमाइयो भन्ने यथार्थ हाम्रो आँखा अगाडि नै छ। अहिले अपराधी पक्राउ गरेर ल अब अपराधी पक्राउ भयो, यो घुमाएको फिराएको कुराहरू सबै बिर्स्यौँ भन्नुभयो भने हामीले त्यो बिर्सन सक्दैनौँ। कति घुमाइएको छ, कहिलेकाहीँ यो फेक अपराधी भनेर पनि लिएर आइएको छ कटघरामा, जुन गलत छ, जुन सरासर गलत छ। र यसले के मात्र हिन्ट दिन्छ भनेदेखि न्याय पाउन देशमा सजिलै रहेन रहेछ। गणतान्त्रिक लोकतन्त्र मुलुकमा न्याय पाउन सजिलो छैन। जबकि हामीले संविधान पनि लिएर आएर संविधानमा पनि महिलाहरू पुरुषहरू सबैजना बराबर हौँ भनेको छ, न्यायपूर्ण समाज छ यो भनेको छ, तर न्याय पाउन सजिलो छैन भन्ने कुरा यथावतै रहेको छ। र म फेरि पनि सबैलाई स्मरण गराउन चाहन्छु, हरेक दिन नयाँ निर्मला जन्मिरहेका छन्। गृह मन्त्रालयले संसदमा प्रस्तुत गरेको तपाईँ यो रिपोर्ट हेर्नुहुन्छ भनेदेखि 90 दिनमा 590 बलात्कारका घटनाको रिपोर्ट प्रस्तुत भएको छ।
त्यसमा 500 भन्दा बढीलाई पुलिसले समातिसक्यो भनेर पनि लेखिएको छ। तर बलात्कारका घटनाहरू 6.5ले वृद्धि भइरहेको छ भनेर पुलिसको तथ्याङ्कले देखाइरहेको छ। भनेको मतलब देशमा सुरक्षा रहेन, सुरक्षित वातावरण रहेन र सुरक्षित वातावरण बनाइनुपर्छ, सुरक्षित वातावरण हुनैपर्छ भन्नका लागि चौतर्फी रूपले दबाब सँगसँगै सरकारले मागेको खण्डमा हामी सहयोग गर्न पनि तयार छौँ। हजुर, हस्, धन्यवाद।
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी ए म्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? ए म्याक्स फेसन वेयर। यो जाडोमा न्यानो ज्याकेट, नेकेड जिन्सको प्यान्ट, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन।